खास गरी अहिले हामीले फेरि पछिल्लोचोटि पनि र झापाको सन्दर्भमा नेकपा एमाले र राप्रपाले सहकार्य गरेको अवस्था छ। त्यसमा स्वाभाविक छ, तपाईँले भने जस्तै हाम्रा आफ्ना वैचारिक लाइनहरू छन्, आफ्ना दृष्टिकोणहरू छन्, आफ्ना मान्यताहरू छन्, तर ती सबैभन्दा माथि भनौँ न हामीले अङ्गीकार गरेका सबै विचारहरू राष्ट्रको लागि हो, जनताको लागि हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन। अहिले त्यही कुरालाई ध्यानमा राखेर खास गरी पछिल्लो दिनमा नेपालको राजनीतिमा जुन प्रकारको वैदेशिक हस्तक्षेप बढ्दै गयो, विदेशीहरूको साथ समर्थन बिना मन्त्री प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भनेर विदेशीहरूका अगाडि आत्मसमर्पण गर्ने जुन प्रवृत्ति विकसित हुँदै गयो र विदेशीहरूको समर्थन र इसारामा अरू गठबन्धनहरू बन्न थाले, ती कुरालाई ध्यानमा राखेर हामीले आंशिक रूपमा नेकपा एमाले र राप्रपाले चाहिँ सहकार्य गरेका छौँ र यसलाई अन्यथा रूपमा लिनुपर्ने चाहिँ जरुरी छैन भन्ने म ठान्दछु।
जस्तो अब नेपाली काङ्ग्रेस, त्यसै गरी माओवादी केन्द्र, समाजवादीहरू मिले, हामी पनि मिलौँ, आखिर सबै उनीहरू मिले हामी पनि मिल्नुपर्छ भन्ने आवश्यकता देखियो कि?
त्यसले पनि कहीँ न कहीँ काम गरेको छ। चुनाव भनेको चाहिँ जित्नुसँग सम्बन्धित हुन्छ। अरू बाँकी सबै दलहरू मिलेर आउने अथवा सत्तारूढ गठबन्धन एउटा गठबन्धन बनाएर चुनावमा आउने अनि हामी प्रतिपक्षमा बस्ने दलहरू चाहिँ छुट्टा छुट्टै लडेर देखाउँछौँ भनेर भन्नु त्यो मूर्खता हुन्छ कतिपय सन्दर्भमा। मिल्नु पनि राम्रो हुन्छ, मिलेर जानु राम्रो हुन्छ भन्ने कुरा लाई मलाई लाग्छ सत्तारूढ गठबन्धनले पनि बल प्रदान गरेको छ।
तर निर्वाचन अगाडि नै दलहरू यसरी मिलेर आउँदाखेरि त्यो पहिल्यै चाहिँ सरकारमा को जान्छ भन्ने तय गरेर आए जस्तो यो चाहिँ प्रजातान्त्रिक विधि र प्रक्रियाभन्दा विपरीत हुन्छ भन्ने कुरा दलहरू कसैले पनि हेक्का राखेको जस्तो देखिँदैन। तपाईँ यसलाई कसरी लिनुहुन्छ?
चुनावमा दलहरूको बिचमा सहकार्य, एकता, गठबन्धन लाई प्रजातन्त्रको विरुद्ध बुझ्नुपर्ने मैले चाहिँ लिँदिनँ, किनभने गठबन्धनको संस्कृति, सहकार्यको संस्कृति अन्य संसदीय व्यवस्था भएका मुलुकहरूमा पनि छ। हाम्रो देशमा पनि 74को निर्वाचनबाट यो चाहिँ सशक्त रूपमा आएको छ। 74को निर्वाचनमा पनि कुनै राजनीतिक दलहरूले एक्लै चुनाव लडेका थिएनन्। मुख्य दलहरू सबै नै कुनै न कुनै प्रकारको गठबन्धन र तालमेलमा थिए र अहिले पनि त्यसैको निरन्तरताको रूपमा बुझे हुन्छ।